धनगढी डिउटिमा रहेका प्रहरीमाथि चक्कु प्रहारको प्रयास भइरहेको छ र हरे हरे राम राम हरे हरे शिव भन्दै रोडमा चलिरहेको अवस्थामा पुलिसले चक्कु देखेपछि नियन्त्रण गर्न खोज्दा पुलिसमाथि नै प्रहारको प्रयास भइरहेको थियो र पुलिसले नियन्त्रणमा लिएको छ। ती व्यक्ति हुन् धरान उपनगरपालिका 36 बस्ने टङ्क टेकबहादुर टमट्टा। कसैले केपी शर्मा ओलीले पुलिस कुट्नेलाई सजाय दिएन, छुट दियो, त्यसैको परिणाम हो भनिरहेका छन् भने कसैले भनिरहेका छन् आशिका तामाङले who are you भन्दाखेरि 21 दिनसम्म हिरासतमा राख्ने सरकारले पुलिस कुट्दा पनि छुट किन दिइरहेको छ पनि भनिरहेका छन्। कसैले भनिरहेका छन् यो सरकार आएदेखि न त जनताले सुख पाए न त पुलिस आर्मीले सुख पाए। जति सरकार परिवर्तन आए पनि सबैभन्दा दुःख दिने सरकार भनेको अहिलेको केपी शर्मा ओलीको सरकार भनेर पनि भनिरहेका छन्। किनकि कहिलेकाहीँ जनता पनि दुःख पाइरहेका छन् र पुलिसहरूले पनि उति नै दुःख पाइरहेका छन्। जनताले भने जस्तो र पुलिसले आफूले न त पुलिसहरूको आफ्नो नियम पालना गर्न सकेका छन्, न त सरकारले गरेको नियममा जाउँ भने जनताहरूले दबाब गरिरहेका छन्। के गरौँ के गरौँ भइरहेछ। थोरै तलबमा पनि जनताको सेवा गरिरहने पुलिसलाई पनि अहिले न यता जाउँ न उता जाउँ।